तिम्रो बोली नसुनी सुत्न नसक्ने म आज यतिका दिन भइसक्यो। मेरो हालत, मेरो अवस्था अनि मेरो दिन रात कसरी बितेको छ थाहा छैन बेब। तिमीले यो पत्र पाउँदाको समयमा तिमीसँग कुरा हुन्छ कि हुँदैन, तर पर्खाइ मात्र तिम्रो हुनेछ। धेरै आशा छ कल गर्नेछौ। तिमी बिनाको जीवन अन्धकारमा बितेको छ। समय कटिरहेको छ, तर थाहा छैन कसरी। हाँसो के हो, खुसी के हो, तिमीसँग कुरा हुन छाडेदेखि बिर्सिएको छु। थाहा छ तिमीलाई नराम्रो वचन लगाएको छु, त्यसैले तिमी धेरै रिसाएको छौ, तर मैले सजाय पाइसकेको छु। अबदेखि त्यस्तो गल्ती कहिले हुने छैन। भोलि कल आउला भनी, कल आउला, म्यासेज आउला भन्दा भन्दै तिम्रो बोली नसुनी सुत्न नसक्ने म आज यतिका दिन भइसक्यो। मेरो हालत, मेरो अवस्था अनि मेरो दिन रात कसरी बितेको छ सायद तिमी पनि अनुभव गर्न सक्छौ। सबै गल्ती माफ गरिदिएको तिमी अब अन्तिम पटक माफ गरिदेऊ न। म तिमीले भनेको जस्तो बेस्ट हस्बेन्ड हुनेछु। Please forgive me. रातहरू तिमीलाई सम्झिएर बित्छ अनि दिनहरू तिमीलाई अनि तिम्रो कल म्यासेज कुर्दा कुर्दै तिमीलाई हरेक दिन, hour, minute, second, any time सम्झिएको छु। अनि हरेक सम्झिएको समयमा मात्र तिम्रो पर्खाइ छ। तिम्रो बोली एकपटक सुन्न मेरो कान तर्सिएको छ। तिम्रो एक झलक देख्न मेरा यी आँखाहरू धेरै तर्सिएका छन्। म त अबुझ थिएँ, रिसको बेलामा के के बोले, अहिले हरेक समय पश्चातापमा बितेको छ। तिमी त बुझ्ने थियौ, गाली गर्नु, सम्झाउनु, तर मदेखि टाढा कहिले नहुनु ल। हाम्रो सम्बन्ध 2025मा जे जस्तो भए पनि अब आउँदै गरेको 2026देखि चाहिँ राम्रो होस् है। जति पनि नराम्रो आदत सबै छोडी राम्रो बाटो हिँड्नेछु। आउँदै गरेको क्रिसमस अनि बर्थडे सँगै न्यु इयरको धेरै धेरै शुभकामना छ है बुढी। वान्स अगेन सरी बुढी। Baby, I'm sorry if I hurt you.